नमस्कार, सुधा's टक सो STS मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म डाक्टर सुधा शर्मा। आज हामी एउटा कन्डिसन जसलाई पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनिन्छ त्यसको बारेमा छलफल गरौँ है। यो सुन्दाखेरि अलि लामो नाम छ नि, तर तपाईँहरूमध्ये कतिलाई महिनावारी भइरहेको छैन, रेगुलर हुँदैन, मोटो छ, अलिअलि दारी जस्तो रौँहरू बढेको छ, स्वर पनि धोत्रो धोत्रो भएको छ भन्ने त्यस्तो मान्छेहरू देखिन्छ नि धेरै हाम्रो समाजमा। किनभने जेनरल समाजमा चाहिँ 5 देखि 15% होइन, 100 जना 5 जनादेखि 15 जनासम्मलाई यस्तो बिमारी हुनसक्छ भन्ने छ है। अनि कतिपय अवस्थामा यो के हो भन्दाखेरि डाक्टरहरूलाई जचाएको, जचाएर उहाँहरूले भनिदिनु भएको हो, तर डिटेलमा कुरा नबुझेर पनि कति जो मान्छेहरूलाई यो भएको छ यो अवस्था, उहाँहरूलाई अप्ठ्यारो भएको हो, त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दा यसलाई चाहिँ अझ विस्तृतमा हामी छलफल गरौँ, किनभने योभन्दा अगाडि मैले इन्सुलिन रेजिस्टेन्स भन्ने अवस्थाको बारेमा पनि भनेको थिएँ। त्यो इन्सुलिन रेजिस्टेन्स हुने अवस्थासँग यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हुने अवस्था पनि पोलिसिस्टिक ओभेरियन डिजिज भन्छौँ जसलाई हामी, त्यो अवस्था हुने पनि ऊ छ, माने लिङ्क छ यिनीहरूको है। त्यसैले यसलाई एकदम राम्रोसँग बुझ्न जरुरी हुन्छ। त यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम या पोलिसिस्टिक ओभेरियन डिजिज भनिन्छ। सिन्ड्रोम भनेर चाहिँ विभिन्न लक्षणहरूको एउटा समूह अथवा त्यसबाट सिर्जित अन्य अन्य कन्डिसनहरूको पनि समूहलाई सिन्ड्रोम भनिन्छ। डिजिज भने एउटा भयो होइन, यसमा चाहिँ विभिन्न लक्षणहरूको समूह नै हुने भएर पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनिन्छ। तर यसको आफू चाहिँ के हो भन्दाखेरि पोलिसिस्टिक ओभेरियन डिजिज हो यो है। यसरी हामी बुझ्नु राम्रो हुन्छ होला। अब यो कस्तो के कारणले हुँदो रहेछ त? हामीले भन्यौँ 5 देखि 15% सम्मलाई हुँदो रहेछ भनेर, तर किन कस्तोलाई हुँदो रहेछ त भन्दाखेरि कहिलेकाहीँ एउटा जुम्ल्यामा एउटा रहेछ भनेदेखि अर्कोलाई पनि हुनसक्छ, भने मतलब यो वंशानुगत कारणले पनि हुने रहेछ है। अर्को वातावरणमा कति प्रदूषणका कुराहरू छन् नि, तीले असर गरेर पनि हुनसक्छ। तेस्रो, अति मोटो छ र मैले भनेको जुन हाइपर इन्सुलिनिजमको अथवा इन्सुलिन रेजिस्टेन्स सिन्ड्रोमको अवस्था छ त्यसले पनि हुनसक्छ। कहिलेकाहीँ केही औषधिहरू जस्तो भाल्प्रोइक एसिड भन्ने औषधि या अन्य विभिन्न औषधिहरू खाइराखेको अवस्थामा पनि हुनसक्छ। अथवा कहिलेकाहीँ चाहिँ यसको लक्षण अरू रोगहरूको लक्षणसँग पनि मिलेको हुनसक्छ। त्यसकारण हामीले चाहिँ यो के कारणले हो भन्ने कुराहरू पहिला बुझ्नुपर्छ है। र कहिलेकाहीँ चाहिँ कारणै नभइकन पनि यो यतिकै पनि हुनसक्छ। र यसका अब लक्षणहरू के हो त भनेर हामी विचार गर्दाखेरि चाहिँ मुख्य लक्षण चाहिँ महिनावारीको गडबडी। किन यो हाइपर एन्ड्रोजेनिजम भन्छौँ हामी, भने मतलब महिलामा त महिलाको र हाम्रो शरीरमा प्राय सबैको शरीरमा, इभन पुरुषको शरीरमा पुरुष तत्त्व र महिला तत्त्व दुईटै हर्मोन हुन्छन्। महिलाहरूमा महिला हर्मोन बढी हुने भयो, पुरुषमा पुरुषको हर्मोन बढी हुने भयो नि त। तर त्यो हर्मोन बन्ने मेकानिजम जुन छ त्यो त कमन हुन्छ। र महिलाको कुनै सबै महिलाको शरीरमा नभएर केही महिलाको शरीरमा चाहिँ त्यो पुरुष हर्मोन बढी हुने अवस्था सृजना हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो कपालमा रौँहरू, यो के भन्छ दारी जस्तो रौँहरू आउने, स्वरहरू धोत्रो हुने, अनि यो रौँ पनि कपाल खुइलिन्छ नि, खुइलिँदाखेरि महिलाको जसरी खुइलिन्छ त्यसरी नभएर पुरुषको खुइलिन्छ नि, यहाँनिर खलबट भएर जान्छन् नि, त्यसरी कपाल खुइलिने, तालु खुइलिने भनिन्छ नि, त्यस्तो हुन सक्ने, त्यस्तो लक्षण हुनसक्छ। सो महिनावारीको गडबडी पनि मेल हर्मोन बढी भएर फिमेल हर्मोन कम भएर, अथवा हाम्रो महिनावारीको साइकलको सुरुको मेरो भिडियोमा मैले बताएको छ कि महिनावारी भएको आधामा बिच जस्तोमा अर्को महिनावारी हुनेभन्दा 14 दिन अगाडि हाम्रो शरीरमा फुल बन्छ। त्यो फुल बन्नलाई प्रोजेस्टेरोन रिलिज हुन्छ हैन। इस्ट्रोजेन र प्रोजेस्टेरोनको एक्सन भएपछि महिनावारी हुन्छ भनेर त्यो हामीले बताएका छौँ। भनेपछि फुल बनेन, त्यसले गर्दा प्रोजेस्टेरोन भन्ने तत्त्व आएन र त्यसले गर्दाखेरि यो इस्ट्रोजन नै बढी भइराख्यो भनेदेखि त्यसले गर्दा भविष्यमा फेरि पाठेघरको क्यान्सर पो हुने हो कि भन्ने किसिमको पनि हुनसक्छ। सो बच्चा नहुने, महिनावारी गडबडी हुने, त्यो इन्डोमेट्रियम बाक्लो भएर भविष्यमा कम्प्लिकेसनहरू आइलाग्ने अथवा मेल हर्मोनको कारणले मेल लक्षणहरू दारी आउनेदेखि लिएर कपाल खुइलिनेदेखि लिएर स्वर धोत्रो हुनेदेखि खालका त्यस्ता लक्षणहरू पनि देखा पर्न सक्छन् है। यसको लक्षणहरू भयो। अनि अब फुलै नभएपछि त बच्चा हुने कुरो भएन, त्यस कारण इन्फर्टिलिटी पनि यसको मेन कुरा हुनसक्छ। अब यसको उपचार, पहिला त डायग्नोसिस, यो सिन्ड्रोममा विभिन्न अरू कुराले पनि यस्ता लक्षणहरू देखाउँछन् भनेको छ नि त। त्यसकारण यो पिसिओएस पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम नै हो कि होइन भनेर पहिला थाहा पाउनु पर्यो है। त्यो थाहा पाउनलाई त के गर्नु पर्यो त भन्दाखेरि महिनावारी नहुने यसको लक्षण हो नि होइन। तर कहिलेकाहीँ त बच्चा पेटमा बस्यो भने नि त महिनावारी नहुन सक्छ नि त। सो पहिलो कुरा त प्रेग्नेन्सी टेस्ट गर्नु पर्यो, बच्चा छैन भनेर हेर्नु पर्यो। बच्चा रहेछ भने त फेरि बच्चा चाहिने मान्छेलाई बच्चा रहेछ भने त गजबै हो नि होइन। यदि नचाहिनेलाई रहेछ भने त फेरि अर्को उपचार गर्नुपर्ने हुन्छ। त्यस कारण प्रेग्नेन्सी टेस्ट गर्नु पर्यो है। त्यसपछि अब हर्मोनहरूको लेभल, जुनमा हामीले एफएसएच भन्ने हर्मोनले इस्ट्रोजेन बढाउँछ, एलएच भन्ने हर्मोनले फुल फुटाउने र पछि प्रोजेस्टेरोन बनाउने मद्दत गर्छ। त्यो एफएसएच एलएचको रेसियो हामी हेर्छौँ है। त्यो रेसियोमा एलएच बढी भएर जाने अवस्था आउँछ, जसले गर्दाखेरि यो फुल फुट्ने काम भइराखेको हुँदैन र प्रोजेस्टेरोन भन्ने हर्मोनको लेभल चाहिँ कम भएको हुन्छ। र अरू एन्ड्रोजेनिक हर्मोन्स भन्ने हुन्छ, जस्तै टेस्टोस्टेरोन लगायत डिहाइड्रोक्सी एपिएन्ड्रोस्टेरोन भन्ने अरू विभिन्न हर्मोनहरू हुन्छन्, तिनीहरूको मात्रा बढेको हुन्छ। सो त्यसलाई छुट्याउनु पर्यो। कहिलेकाहीँ प्रोल्याक्टिन भन्ने हर्मोन बढी भएको अवस्था, हाइपर प्रोल्याक्टिनिमिया भन्ने अवस्थाले पनि यस्तो समस्या गराउन सक्छ है। अब त्यो चाहिँ फेरि कहिलेकाहीँ प्रोल्याक्टिन बनाउने ट्युमरको कारण दिमागमा त्यस्तो खालको ट्युमर आएर अथवा त्यो औषधिहरूले पनि प्रोल्याक्टिनको लेभललाई तलमाथि गर्न सक्छन्, त्यस्तो केही खाइराखेको हो कि भन्ने पनि हामीले विचार गर्नुपर्छ है। त्यो छैन भनेपछि ए होइन रहेछ, यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन भनेपछि अनि पिसिओएस होला भनेर हामीले डायग्नोज गर्ने। त्यो कन्डिसनमा अझ एउटा हेर्नुपर्ने चाहिँ थाइरोइडको डिसअर्डर, हाइपोथाइरोइड भने कहिलेकाहीँ थाइरोइड हर्मोनको लेभल कम हुनलाई पनि त्यस्तै खालका लक्षणहरू देखा पर्छन्। त्यस कारण थाइरोइडको हर्मोन पनि हामीले जाँचेर हेर्नुपर्छ है। यी सबै जाँच गरिसकेपछि यस्ता अवस्था छैनन् भन्ने भएपछि चाहिँ अब पिसिओएस होला भन्ने भयो। अब पिसिओएस होला भनेर हामीले विचार गर्दाखेरि चाहिँ तिनवटा लक्षणलाई मुख्य हेर्छौँ। अब हामीसँग कहिलेकाहीँ जाँच गर्ने फेसिलिटी नै छैन, यति धेरै जाँच गर्न महँगो पनि छ नि होइन, पैसा छैन भन्यो भनेदेखि भ्याजिनल अल्ट्रासाउन्ड गर्दाखेरि ओभरी भने हाम्रो डिम्बाशयमा विभिन्न साना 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 फलिकल सिस्ट, पोलिसिस्टिक ओभरी भनेको पोली भने धेरै, सिस्टिक भने साना साना पानीको फोका जस्तो सिस्टहरू बन्ने अवस्था। सो हामीले अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि, खास गरी ट्रान्सभेजाइनल अल्ट्रासाउन्ड गर्दाखेरि पोलिसिस्टिक ओभरी देखियो। महिनावारीको गडबडी छ, महिनावारी कि त भएको छैन अथवा कम हुन्छ, भनौँ न वर्ष दिनमा 12 महिना हुनुपर्ने नि त होइन, 9 महिना मात्रै हुन्छ, महिनावारी भइरहेको छैन, 40 45 50 60 दिनको साइकल हुन्छ भने त्यो पनि हाम्रो पोलिसिस्टिक ओभेरियन अथवा मेल हर्मोन बढी भएका लक्षण, जस्तो दारी आएको छ, रौँ पलाएको छ अथवा रौँ खसिएको छ, स्वर धोत्रो भएको छ, पिम्पल्सहरू आएको छ भनेदेखि त्यो पनि एउटा लक्षण भयो। यस्ता लक्षणहरूलाई कम्तीमा पनि तिनवटा मध्ये दुईवटा लक्षण छ भनेदेखि हामीले चाहिँ पोलिसिस्टिक ओभेरियन डिजिज हो भनेर ढुक्कले भन्न सक्छौँ है। अब उपचार कसरी गर्ने त भन्दाखेरि उपचारमा चाहिँ के छ भने बच्चा चाहिने हो कि नचाहिने हो त्यो महिलालाई, त्यसमा भर पर्छ। यदि बच्चा चाहिने हो भनेदेखि चाहिँ फुल चाहियो नि होइन, डिम्ब आउनु पऱ्यो, डिम्ब निष्कासन हुनलाई डिम्ब बन्ने खालको औषधि जसलाई क्लोमिफिन भनिन्छ या अन्य औषधि पनि हुन्छन्, त्यस्तो औषधि दिएर हामी सुरु गर्नुपर्छ। त्यसमा अरू औषधिहरू पनि बिस्तारै हेरेर क्रमिक रूपमा फेर्ने थप्ने गर्नु पर्न सक्छ है। सो त्यो चाहिँ बच्चा चाहिने अवस्थामा। बच्चा नचाहिने अवस्थामा रहेछ भनेदेखि त मैले अघि नै भने प्रेग्नेन्सी टेस्ट गरेर रुल आउट गर्नु पर्यो पहिला प्रेग्नेन्सी होइन। त्यसपछि चाहिँ अब अत्यधिक मोटो छ भनेदेखि मोटोपना त कम गर्नु पर्यो नि त होइन। अब त्यसको लागि के गर्नु पर्यो त, हामीले अघि नै पनि भनेको थिएँ, हाइपर इन्सुलिनिजम अथवा इन्सुलिन रेजिस्टेन्सको अवस्थाले मोटोपना हुन्छ। त्यसको लागि गुलियो चिल्लो पदार्थ, गुलियो पदार्थ खास गरी गुलियो पदार्थ कम खानुपर्छ भन्ने कुरा भएको थियो नि है। हो, त्यो गर्नै पर्छ। तर एक्सर्साइज गर्नुपर्छ, व्यायाम र गुलियो कम खाएर हामीले इन्सुलिनको मात्रा कम गर्न सक्यौँ भने यो मोटोपना चाहिँ कम गर्न सकिन्छ भनेर त्यसबाट सुरु गरौँ। त्यो सुरु हुनासाथै महिनावारी आफै रेगुलर पनि हुनसक्छ होइन भने हामीले महिनावारी रेगुलर गर्नलाई जुन हाम्रो परिवार नियोजनको खाने चक्की हुन्छ नि, त्यस्तो चक्की हामी दिन्छौँ। त्यसले महिनावारी ठिक्क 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 टाइममा गर्छ है। र त्यसमा चाहिँ कतिपय औषधि चाहिँ त्यसले चाहिँ त्यो पुरुष हर्मोनको लेभल कम गर्ने खालको अथवा पुरुष हर्मोनको इफेक्ट कम भएको खालको प्रोजेस्टेरोन भएको औषधि हामीले डाक्टरले हेरेर त्यस्तो खालको पिल्स दिनुहुन्छ। सो त्यो खाने हो। त्यसले महिनावारी रोकिएकोलाई, महिनावारी टाइममा नहुनेलाई टाइममा महिनावारी गर्नु पर्यो। जे जे लक्षण थियो त्यो लक्षणलाई काट्ने त हो नि। जस्तो महिनावारी भइरहेको थिएन, महिनावारी हुने औषधि खानु पर्यो। बच्चा भइरहेको छैन, फुल फुटाउने औषधि खानु पर्यो र यौन सम्पर्कमा जाने, बच्चा हुने उपाय गर्ने त्यो त छँदैछ। सुगरको मात्रा बढी भएको छ, बोसो जम्मा बढी भएको छ, इन्सुलिनको मात्रा बढी भएको छ, त्यस्तो भयो भनेदेखि त मेटफर्मिन भन्ने अर्को औषधि जुन हामीले डायबिटिजको अवस्थामा पनि प्रयोग गर्छन्, त्यो मेटफर्मिन औषधि पनि दिन सकिन्छ। अथवा अन्य औषधिहरूमा स्पाइरोनोल्याक्टोन भन्ने औषधि पनि छ, त्यो सबै दिएर त्यो चाहिँ डाक्टरले हेरेर कस्तो अवस्थालाई कस्तो औषधि दिने भनेर जुन लक्षण बढी छ त्यो बढी लक्षण अनुरूपको एकैचोटि सबै पनि दिनुहुन्न। एउटा दियो काम गर्यो भने ठिक छ, दिएन भने अझ बढाउने हो कि चेन्ज गर्ने हो कि भनेर हेरी हेरिकन। र यसमा परामर्शको भूमिका मुख्य हुन्छ। डाक्टरसँग तपाईँहरू नियमित सम्पर्कमा बस्नुपर्छ, नबुझेको कुराहरू प्रश्न सोध्नुपर्छ, अनि प्रश्नको उत्तर जवाफ लाग्दो पायो भने राम्रो भयो, नपायो भने फेरि फेरि सोध्नुपर्छ। अनि यस्तो गतिलो खालको चिकित्सकहरूले बनाएको पोडकास्टहरू हेरेर पनि कतिपय कुराहरू जान्न सकिन्छ, यसको बारेमा पढेर पनि बुझ्न सकिन्छ। मुख्य कुरा चाहिँ के हो भने कुरा बुझेर एक्सर्साइज र लाइफस्टाइल चेन्ज, जुन जीवनशैलीमा परिवर्तन छ, गुलियो चिल्लो, गुलियो कुरा खास गरी चिल्लोभन्दा पनि गुलियो कुरा खास एकदमै कम बन्दै गर्ने र व्यायाम गर्ने, हिन्डुल गर्ने, एक्सर्साइज गर्ने। अब अझ यङ मान्छेहरू छ भने त दौड्ने, खेल्ने, कुद्ने पनि गर्ने होइन। ती सबै गरेर हामीले स्विम गर्न सकिन्छ, अरू व्यायाम गर्न सकिन्छ। त्यसरी आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नु पर्यो। मनमा स्ट्रेसहरू छ भनेदेखि स्ट्रेसको कारणले पनि कोर्टिसोलहरू बढ्न गएर अनि एड्रिनलिनहरू बढ्न गएर पनि ब्लडको सुगर बढ्छ। त्यसकारण हाम्रो स्ट्रेसलाई कम गर्नलाई मेडिटेसन, ध्यान, योग खालका कुराहरू गर्ने, त्यसरी लाइफस्टाइल परिवर्तन गर्ने, महिनावारी नभएकोलाई पिल्स खाएर रेगुलर गर्ने, अनि त्यसपछि हाइपर इन्सुलिनिमिया अथवा इन्सुलिन रेजिस्टेन्सको अवस्थालाई ट्रिट गर्नलाई मेटफर्मिन जस्ता औषधि, अन्य औषधि पनि पाइन्छन्, त्यो गर्ने। र यदि हाइपर एन्ड्रोजेनिक अवस्था छ भने त्यसको लागि पनि ओरल पिल्सले काम गर्छ र त्यो रौँहरूलाई कहिलेकाहीँ एपिलेसन गर्ने र लेजर थेरापीहरू गरेर पनि अथवा कुनै किसिमको क्रिमहरू लाएर पनि हुन्छ। यसको लागि छालाको विशेषज्ञसँग सम्पर्क राखेर उहाँहरूको सल्लाह अनुरूप गर्ने र बच्चा चाहिने छ भने त्यही हिसाबले बच्चाको लागि डिम्ब निष्कासन हुने खालको औषधि दिएर अनि डाक्टरको सल्लाह अनुरूप यौन सम्पर्क राख्दाखेरि बच्चा पनि हुने अवस्था पर्छ। त्यसकारण यो चाहिँ छिट्टै 1-2 महिनामा एकचोटि डाक्टर भेटेर उपचार हुने समस्या होइन। यसको लागि लामो समय, कम्तीमा पनि 6-8 महिना वर्ष दिनको समय लाग्छ। धैर्य नटुटाइकन राम्रो कुरा बुझिकन उपचारहरू गर्नुपर्छ। उपचार हुन्छ, सम्भव छ, राम्रो हुन्छ, यसका नआत्तिने। यति भनिकन आज यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम अर्थात् ओभरीमा, हाम्रो डिम्बमा थुप्रै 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 साना साना सिस्ट बनेर त्यो सिस्टले हाम्रो प्रजनन स्वास्थ्यमा पुर्याएको असर र त्यसको कारक तत्त्वहरूमध्ये एउटा प्रमुख कारक तत्त्व ओबेसिटी अथवा मोटापा र त्यो मोटापाको एउटा प्रमुख कारक तत्त्व इन्सुलिन रेजिस्टेन्स, जसको मैले छुट्टै एउटा भिडियो पनि बनाएको छु। यी सबैको कुरा यहाँ मैले राखेँ। मलाई लाग्छ यो धेरै नै यो समस्या भएको मान्छेहरूलाई उपयोगी भयो होला। नभएको मान्छेहरूले पनि यो कुरा सुनिराखेको छ भनेदेखि आफन्तमा कसैलाई रहेछ भने डाक्टर कहाँ जाऊ भनेर तपाईँहरूले रेफर गरिदिन सक्नुहुन्छ, किनभने हाम्रो सूचना र ज्ञान नै सबैभन्दा ठुलो हतियार हो। हामी विरुद्ध लक्षित जीवनका गाह्रो साह्रो अप्ठ्यारा रोगहरू यी सबैलाई यदि हामीसँग सूचना छ भने, हामीसँग ज्ञान छ भने हामी सजिलै तिनीहरूलाई पराजय गरेर हामी राम्रो पार्न सक्छौँ आफ्नो स्वास्थ्यलाई। यति भन्दै यहाँहरू सबैलाई निरोगिता सुस्वास्थ्यको कामना सहित म आजको यो पोडकास्टबाट बिदा माग्छु। नमस्कार। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।